Like, comment and subscribe our channel, cricketingnepal.com.
First time आफ्नो क्याप्टेन्सीमा ट्रफी उचाल्न पाउनु भएको छ, त्यो कतिको खुसी लागेको छ त्यहाँबाट सुरु गरौँ।
एकदमै अब जस्तो खुसी नै छु, किनभने जस्तो जुन हिसाबले हामी एक्सपेक्ट गरेका थियौँ होइन यो टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अगाडि, त्यही अनुसार नै हामी खेलिरहेको थियौँ यो पुरै टुर्नामेन्टभरि नै। किनभने हामीले के एक्सपेक्ट गरेका थियौँ कि हामी कुनै पनि अरू टिमलाई नजिक आउन दिँदैनौँ भनेर। सो त्यही हिसाबले सबै डिपार्टमेन्टमा बलिङदेखि लिएर ब्याटिङ पनि सबैले त्यस्तै खेले। सो एन्ड पनि एकदमै राम्रो भयो हाम्रो।
टुर्नामेन्टमा टिमहरू अपोनेन्टहरू चाहिँ आफ्नो लेभल अनुसारको नभएको कारणले आफ्नो त्यो प्लेयरको इन्डिभिजुअल जुन पर्फर्मेन्स अथवा जुन त्यो क्षमता थियो त्यसले चाहिँ टेस्ट हुन नपाएको।
अब जस्तो हाम्रो त्यो ओपोनेन्ट चाहिँ त्यस्तो स्ट्रङ थिएन किनभने यो टुर्नामेन्टमा। सो अब चाहिँ त्यही अब एसिया कप त्यही त्यसकै अब त्यहाँ चाहिँ ओपोनेन्टहरू एकदमै स्ट्रङ हुन्छ। सो त्यहाँ गएर पर्फर्म गरे पनि त्यहाँ काउन्ट गर्छ क्या, त्यो त्यस्तो ठुलो प्लेटफर्ममा गएर पर्फर्म गऱ्यो भने चाहिँ त्यसपछि काउन्ट हुन्छ। सो त्यही हो, क्वालिफाई भयो, एकदम खुसी लाग्यो एसिया कपको लागि क्वालिफाई गऱ्यो हामी।
अब एसिया कप क्वालिफाई त्योभन्दा अगाडि चाहिँ तयारीहरू धेरै गर्नुपर्ने सम्भावना कतिको छ, कतिको देख्नुहुन्छ?
अब दाइहरूसँग कुरा गर्दाखेरि दाइहरूले भन्नुभएको छ कि अब जस्तो त्यही 20-25 दिन अगाडि नै क्याम्प लगाउने र इन्डिया जाने कुरा गरिराख्नु भएको छ। अहिले प्रोसेस मात्र छ, अब let's see कि अप्रुभल आउँछ कि आउँदैन, त्यो लास्ट मोमेन्टमा थाहा हुन्छ। सो अब त्यहाँ जानुभन्दा अगाडि प्रिपेयर्ड भएर हामी राम्रो प्रिपेरेसन गरेर गयो भने चाहिँ त्यहाँ पनि रिजल्ट राम्रो आउँछ होला कि त्यहाँ एसिया कपमा। किनभने हाम्रो यस्तो साइड छ कि यस्तो ब्यालेन्स छ, यस्तो साइड छ कि कुनै पनि टेस्ट प्लेइङ कन्ट्रीले हामीलाई चाहिँ इजी लिँदैन मलाई जस्तो लाग्छ कि, किनभने यस्तो स्ट्रङ साइड छ। सो हामी त्यहाँ गएर राम्रै पर्फर्म गर्छ जस्तो लाग्छ मलाई।
अब आजको म्याचहरूको कुरा गर्दाखेरि तपाईँले अन्तिममा फेरि बाउन्ड्री हान्नु सक्ने भन्ने सोचमा हान्नुभएको थियो, तर आउट हुनुभयो।
हजुर,
के थियो मेरो दिमागमा चाहिँ?
सिधै अब अगाडि बढेँ अनि त्यसपछि चाहिँ बल सर्ट थोरै हाफ सर्ट हाने, सो त्यही हो।
बाउन्ड्रीबाटै सकौँ भन्ने लागेको थियो।
त्यस्तो सोचेको थिइनँ, मतलब 3 रन बाँकी थियो अनि त्यसपछि त्यही हिसाबले हान्न गएँ मात्र, त्यो सकाउने भनेर होइन, हान्ने गएँ मात्र।
अब
जस्तो आज सुरुमै सागरबाट स्टार्ट गर्नुभयो होइन, के सोचेर चाहिँ सागरलाई स्टार्ट गराउनु भयो?
हजुर, अब जस्तो त्यो अरू त्यो एउटा ब्याट्सम्यान थियो उताको ओपोनेन्ट हङकङको त्यो राणा भन्ने, ऊ चाहिँ अब मिडियम पेसरलाई राम्रो खेल्थ्यो कि, चलाउँथ्यो बलहरू, माथिको बलहरू हान्थ्यो। सो स्पिनरमा आउट भइरहेको थियो त्यो। त्यो प्लान मिटिङमा प्लान भएन। अब त्यो ब्याट्सम्यान आएपछि अब स्पिनर ल्यायो भने चाहिँ के रिजल्ट राम्रो आउन सक्छ कि हाम्रो फेभरमा। सो स्ट्राइकमा आयो, सो अनि फर्स्ट ओभरमै सागरलाई दियो। सो त्यो हाम्रो लागि वर्क गर्यो आजको दिन हाम्रो साइडमा। अनि सागरले जुन हिसाबले बलिङ गर्यो थ्रु आउट यो टुर्नामेन्ट एकदमै राम्रो राम्रो गरिरहेको थियो पुरै टुर्नामेन्टभरि नै। सो अब अझै एसियाको राम्रो गऱ्यो भने उसको लागि पनि राम्रो हुन्छ सिनियर टिममा बन्नको लागि। सो त्यही।
अब यो टुर्नामेन्टले चाहिँ अब सिनियर टिमका लागि चाहिँ कतिको कन्फिडेन्स बढ्यो व्यक्तिगत रूपमा?
अब एकदमै जस्तो टुर्नामेन्ट जित्ने नै अब कन्फिडेन्स आउँछ आफैभित्र। सो यहाँ अब यहाँदेखि यो टुर्नामेन्ट राम्रो एन्ड भयो, अब नेक्स्ट भोलिदेखि अब फेरि अर्को टुर्नामेन्ट सुरु भइरहेको छ। सो त्यहाँ गएर अब आफ्नो 100% दिने र त्यो पनि टुर्नामेन्ट जित्ने।
Like, comment and subscribe our channel, cricketingnepal.com.